हाई एभ्रिवान, आज चाहिँ मेरो बेबीको छुट्टी छ। सो हामी जाँदैछौँ। कहाँ छौँ बेबी?
बर्दुबई।
हामी बर्दुबईसम्म जाँदैछौँ। हामी चाहिँ अहिले युनियन मेट्रो स्टेसनमा आइपुगेको छौँ। यहाँबाट मेट्रो लिएर हामी उता जानेछौँ गाइज। See you there. हो, गर्मी छ, गर्मी गर्मी छ। यता के के छ, यता के के छ, जहाँ पाए त्यही भिडियो बनाउन गाह्रो छ दुबईमा गाइस, होइन? तर पनि हामी बनाउँदैछौँ। यहाँबाट कताबाट हेरेर फेरि यहाँ किन भिडियो बनाइस् भनेर आउन पनि सक्छ है। यो चाहिँ बुर्जुमान पछिको सबैभन्दा ठुलो के हो है?
Metro station.
Metro station हो। ल ल ल ल।
Metro is low, money no money.
पैसा छैन? ल हेर्नु, यहाँ पैसै नराखिदिएको रहेछ मेरो बेबीले। I don't know, म पनि चेक गर्छु है त। अब यो चाहिँ पैसा हाल्ने मेसिन हो ब्रो, साथीहरू, पैसा हाल्ने मेसिन हो। यहाँ झप्प हाल्ने होइन। थोरै ल है गाइस, दुबईमा पैसा चाहिँ गाह्रो छ। पहिला 5 रुपियाँ पनि हुन्थ्यो। प्रिन्ट गरिदिउँ होइन।
भयो। मेरो चाहिँ कार्ड पेमेन्ट गर्नु। ओके सर, ल टक्क 20 दिरहम अनि कार्ड, क्रेडिट कार्ड। चेन्ज भयो।
प्रिन्ट। यो ट्याप्प पारेपछि ढोका खुल्यो। सियो। ल गाइज, हामी फाइनली अल गुबेबा स्टेसनमा झरिसक्यौँ। This is Al Ghubaiba station. You can see that. And a lot of crowd. A lot of crowd is here. So finally, finally. कति तल झरेर छौँ त हामी? आमामामा, ल आएको आएकै माथि गएको गएकै छ त यार। 4 तल 5 तल माथि छौँ कि हामी त है।
त्यस्तो लागेन मात्र।
हो र, ठिक छ। पैसा धेरै छ भने, हँ?
30 दिएको रहेछ। 38, 30 दिएको।
पैसा धेरै कमाउनु भएको छ भने यहाँबाट पठाउन सक्नुहुन्छ होइन। अनि हामीले फाइनल्ली यो ठाउँमा आउँदासम्म यहाँको 5 रुपियाँ, 5 दिराम चाहिँ चढी भइसकेको छ।
5 चाइट।
चान्चुन नेपाली, चान्चुन नेपाली कति बेबी? चान्चुन नेपाली कति?
5 यहाँ 15 भनेपछि 600-700।
600-700 दिराम, 800 लगभग,
800 भनौँ न, 800 अहिले गराइन्छ।
लगभग 800 रुपियाँ हामीले लस गरिसकेका छौँ होइन। ल हामी चाहिँ निस्क्यौँ।
अनि घाम भयो भने छाता त्यहाँ पाइन्छ।
घाम भयो नि यहाँ छाता पाइन्छ। यहाँ हेर्नुहोस्,
यहाँ
तपाईँहरूलाई घाम भयो भने यहाँ छाता छ है। भाडामा कति रुपियाँ भाडा? 24 hours 10 dirhams। 10 दिराममा छाता भाडामा पाइन्छ है त यहाँ। ल चाहिँ बाहिर हामी फाइनली निस्किसक्यौँ। यो हो सिन्दागा सेन्टर, यो नेपाली पार्क।
यो हो लट अफ रेस्टुरेन्टहरू जाने ठाउँ। अनि यहाँ मेरो मायालु यहाँ हुनुहुन्छ। ल, यहाँ चाहिँ धेरैजना आएर रमाउने गर्नुहुन्छ यो ठाउँमा चाहिँ। नाकले चाहिँ नभनिदिनु भए हुन्थ्यो होइन, राम्रैसँग जानुहोस् भनिदिनु भए हुन्थ्यो।
मैले यस्तो गरेर गर्ने क्या, जाऊ भनेको।
सो यो साइड चाहिँ लट अफ नेपाली रेस्टुरेन्टहरू पाउनुहुन्छ।
त्यही भएर आज हामी
आज हामी जाँदैछौँ
सिल्भर रेस्टुरेन्टमा जाँदैछौँ।
वाउ। सो आज हाम्रो चाहिँ खानपिन हुनेछ त्यहाँ गएर। धेरै समयपछि म चाहिँ नेपालबाट बेरोजगार भएर फेरि फर्केर आएको छु दुबई। उहाँले मलाई पालिराख्नु भएको छ गाइज होइन, उहाँले मलाई पालिराख्नु भएको छ, त्यही भएर
पालिराख्नु भएको छ चाहिँ नभनिदियो।
अनि हामी आज चाहिँ
लट अफ घाम।
म रेस्टुरेन्टमा जाँदैछौँ। सो हामी तपाईँहरूलाई देखाउनेछौँ के के खाँदैछौँ, कस्तो कस्तो छ हुन्छ त्यहाँ है। See you soon guys. उहाँ हुनुहुन्छ सुकुटी लभर, उहाँको चाहिँ सुकुटी सेट, मेरो चाहिँ छोइला सेट। घुम्दा घुम्दै खाँदा खाँदै रात पर्यो।
रात पर्यो,
दुबई चाहिँ रातकी रानी हो है, दुबई चाहिँ रातकी रानी हो। राति मात्रै रमाइलो देख्छ, दिउँसो त फेरि उयो हो तालु खुइले जता हेऱ्यो पनि।
घाम तालु कुहिले
सो that अब रमाइलो हुँदैछ बिस्तारै बिस्तारै। यस्तै छ गाइस, एकदम शीतल छ होइन।
शीतल छ आज तर।
दिउँसो चाहिँ फेरि तालुमा आलु फलाउँछ, अहिले चाहिँ एकदम चिसो छ मौसम।
अनि कुरो चाहिँ यो भयो कि।
मिना बजारै लाग्यो साथीहरू। ल, यहाँ चाहिँ यस्तो यस्तो चिजहरू छ। ओ डुङ्गा चढेर सर यता जाने हो रात्रिकालीन अवस्थामा। ल गाइज, हामीहरू पारिपट्टिबाट हामी वारियापट्टि आइसकेका छौँ।
ल गाइस।
यो चाहिँ डेरा हो र यहाँ चाहिँ पहिला पुरै बारेको थियो। के को लागि बारेको रहेछ भनेको त अहिले त एकदम राम्रो बनाइसकेको रहेछ, एकदम ब्युटिफुल छ र घुम्न जान पनि एकदम रमाइलो हुने खालको बनाइसकेको छ र तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ। र तपाईँहरूले फेरि यो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ नाइट क्रुज भन्छ। अनि यो चाहिँ ठुल्ठुलो यो डुङ्गालाई चाहिँ सजाएर एकदमै त्यो भित्रपट्टि भित्र बाहिर पुरै सजाएर राखेको हुन्छ। यसमा चाहिँ 2 घन्टाको ट्राभलिङ हुन्छ। यो चाहिँ पुरै समुद्रको बिचतिर लगेर घुमाएर लिएर आउँछ। अनि यसमा चाहिँ पुरा यहाँको कल्चरल डान्सहरू देखाउँछ। अनि तपाईँको के भन्छ, हजुरहरू घुम्नु पऱ्यो भने यसमा तपाईँहरूले पैसा तिरेर 2 घन्टाको लागि तपाईँहरू घुम्न सक्नुहुन्छ। अनलिमिटेड खानाहरू हुन्छ। अनि यसमा चाहिँ अफरहरू हुन्छ, कहिले कहिले सस्तो हुन्छ, कहिले महँगो पनि हुन्छ होइन। तर अहिले अफर छैन र अफरको बेला चाहिँ महँगो हुन्छ यो क्रुज। र हामी पनि यसमा घुमिसकेका छौँ, त्यही भएर हजुरहरूलाई मैले बताउँदैछु। र यहाँसम्म यो भिडियो हेरेर साथ दिनुभएको लागि धन्यवाद। See you soon. Love you guys. Have a good day. Good night.